मण्डली सबैजनालाई जय मसीह। Hallelujah. Praise the Lord. अनि यो hallelujah, praise the Lord, आमेन भन्ने शब्द हामी प्रायः जस्तो लिम्बूहरूले पनि बुझिसकेको छौँ कि यसको अर्थ के हो भन्ने कुरा। अनि एनिवे, आजको परमेश्वरको वचनको जुन सन्दर्भिक वचन तपाईहरुले आज सुनिसक्नु भएको छ, प्रस्थानको पुस्तक 32 अध्यायको 32, तापनि तपाईले तिनीहरूका पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईले लेख्नु भएको पुस्तकबाट मेरो नाम निशानै मेटिदिनुहोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। हालेलुया। प्रभुको वचन यहाँनिर परमेश्वरको वचनले के बताइराखेको छ हामीलाई। अनि चर्च यस्तो जग्गा हो, चर्च यस्तो एउटा स्थान हो, यहाँबाट चाहिँ संसारमा भएको चाहे जुनसुकै डेनोमिनेसनको चर्च किन नहोस्, तर चर्च चाहिँ एउटा यस्तो खालको जग्गा हो, यस्तो खालको स्थान हो जहाँबाट चाहिँ परमेश्वरले त्यो चाबीहरू तपाईँ र मलाई दिइपठाउनुहुन्छ, जुन चाबीले चाहिँ तपाईँ र म स्वतन्त्र बन्न सक्छौँ। आमेन, आमेन, हालेलुया। त्यो चाबीले चाहिँ तपाईँ र म स्वतन्त्र भएर निक्लिन सक्छौँ, अर्थात् स्वतन्त्रको चाबीहरू हामीले भेटाउँदछौँ। हामी मर्न लागेको भए तापनि जीवनको चाबी त्यहाँबाट हामीले भेटाएर हामी घर फर्किँदाखेरि हामी चर्च भवनबाट त्यो चाबीहरू भेटाएर हामी घर फर्किने गर्दछौँ। अनि त्यही चर्चमा तपाईँ र म आजको दिन भेला भएर भित्र प्रवेश भएको छौँ, हामी बसेका छौँ। अनि जुन वचन तपाईँ र मैले हरेक हप्ता सुन्छौँ, यो वचनले तपाईँ र मलाई के सिकाउँछ भन्दाखेरि तपाईँ र मलाई जिउन सिकाउँछ। आमेन। संसारमा भएको जति पनि मान्छे छ उनीहरूले हप्तै पछि यति डरलाग्दो पीडा भइराखेको हुन्छ उहाँहरूलाई, महिनै पछि सालै पछि उनीहरूलाई यति समस्या भइराखेको हुन्छ, तर पनि उनीहरू जिउन छोड्दैन क्या, तर पनि उनीहरू जिउनै छोड्दैन, अझै कोसिस गरेको हुन्छ। केही प्रब्लम भयो भने उनीहरूले 10 दिनको पूजा लगाएर हुन्छ कि 9 दिनको पूजा लगाएर हुन्छ कि 7 दिनको पूजा लगाएर हुन्छ कि, अर्थात् ठुल्ठुलो पोखरीमा गएर माछालाई छोडेर हुन्छ कि परेवालाई मारेर हुन्छ कि परेवालाई छोडेर हुन्छ कि, उनीहरू ती कुराहरूबाट स्वतन्त्र हुने कोसिस गर्छ, तरै पनि उनीहरू बाँच्ने कोसिस गरिराखेको हुन्छ। त्यसको तुलनामा तपाईँ र म स्वर्गीयको त्यो भागमा पुगिसकेका छौँ जुन भागमा चाहिँ तपाईँ र मलाई सङ्कष्टले समाउन धरिसक्दैन। आमेन। तरै पनि तपाईँ र म यदि सानो अनुहार बनाउँछौँ भने, सानो अनुहार चाहिँ कति बेला हुँदो रहेछ भन्दाखेरि मैले थाहा पाएको, जब केस स्ट्रेट गर्छ नि, मेरो श्रीमतीले केस स्ट्रेट गर्छ कि यत्रो टाउको बोकेर आएको हुन्छ फर्स्टमा चाहिँ मान्छेहरू, अनि भित्रबाट त्यो कुनिकेले तानेर तानेर चेप्टाएर चेप्टाएर चेप्टाएर, त्यतिको हामीले तान्यो भने त हामीलाई कुटी मार्छ। तानेर चेप्टाएर तानेको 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 यत्रो टाउको त भरे त यत्रो बनाउँछ, अनुहार पनि यत्रो देख्छ क्या, त्यो सबै सिलिक्कै भएर। एनिवे, त्यो उहाँहरूको सुन्दरता हो। तर मैले भन्नु खोजेको चाहिँ तपाईँहरूमा किन त्यत्रो स्वतन्त्र भएर पनि हामी यत्रो मुख लगाएर बस्ने, किन हामी चाहिँ स्वतन्त्रताले शक्तिशाली भएर छाती फुलाएर परमेश्वरको जन हो, प्रभु मसँग हुनुहुन्छ भनेर अगाडि नबढ्ने? लुका 10 अध्यायको 20 पदमा यसरी लेखिएको छ, परमप्रभुमाथि हामीले चाहिँ परमेश्वरमा कस्तो प्रकारले घमण्ड गर्नुपर्छ भन्दाखेरि चाहिँ मेरो नाम चाहिँ स्वर्गीयमा लेखिएको छ भनेर घमण्ड गर भनेर त्यहाँनिर लेखेको छ। आमेन। अनि आज म तपाईँहरूको बिचमा जीवनको पुस्तकको विषयमा म बोल्न गइराखेको छु। अनि यहाँनिर तपाईँले सुन्नुभयो होला, मोसाले यसरी भनेर प्रस्थानको पुस्तक 32 अध्यायको 32 पदमा मोसाले यसरी भन्दैछ, तापनि तपाईँले तिनीहरूका पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नु भएको पुस्तकबाट मेरो नाम निशाना मेटाइदिनुहोस्। अब यहाँनिर के घटना घटेर चाहिँ मोसाले यो कुरा भन्दैछ। जब मोसाले इजरायलीहरूलाई मिश्र देशबाट फर्काएर ल्याउँदै गरेको हुन्छ। त्यति बेला त्यो एउटा डरलाग्दो समस्या हुन्छ। यहाँनिर परमेश्वरसँग त्यो पहाडमा गएर मोसा बात गर्नुपर्ने हुन्छ। मोसा त्यहाँनिर गएर परमेश्वरसँगको एउटा भेटघाट भइराखेको हुन्छ। अनि त्यति बेला 40 दिनसम्म, 40 दिन 40 रातसम्म मोसा त्यहाँ माथि हुन्छ। अनि मोसालाई पर्खिँदा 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 मोसालाई पर्खिँदा मोसा पटक्कै आउँदैन। 10 दिन बित्छ आउँदैन, 15 दिन बित्छ, 20 दिन बित्छ, गर्दा गर्दा 40 दिन भनेको त एक महिना भएर पनि अझै माथिको कुरा हो, 10 दिन बेसी भइसकेको। अनि त्यति बेलासम्म त हामीले मन्थली रिचार्ज गरेको पैसा पनि सक्छ, 28 दिनमै सक्छ। त्यसले गर्दाखेरि त्यहाँको पर्खिँदै गरेको, पर्खेर बस्दै गरेको इजरायलीहरूले के सम्झिन्छ भन्दाखेरि अब मोसा आउँदैन, अब हाम्रो जो मार्गदर्शक छ, जो हाम्रो गाइड छ, त्यो व्यक्ति अब आउँदैन, सो अब हामी के गर्नुपर्छ भनेपछि चाहिँ त्यहाँनिर एउटा समस्या हुन्छ। अब के गरौँ भन्दाखेरि चाहिँ त्यहाँनिर एकजना व्यक्तिले भन्छ, तिमीहरूकोमा भएको सुन चाँदी, कानमा लगाएको, हातमा लगाएको, गलामा लगाएको सुनहरू सबै लिएर आऊ भनेपछि अनि त्यहाँनिर लिएर आउँछ। अनि त्यो लिएर त्यहाँनिर आगोमा लगाएपछि त्यहाँनिर एउटा बाछाको एउटा मूर्ति बनिन्छ, गाईको बाछाको एउटा बाछा या बाछीको एउटा मूर्ति बनिन्छ। त्यो मूर्ति बनाएपछि चाहिँ अब इजरायलीहरूलाई, हामीलाई यसले नै हामीलाई सुरक्षा दिन्छ, यसले नै हामीलाई मार्गदर्शन गर्छ, यसले नै हामीलाई यो जग्गाबाट त्यो जग्गामा लान्छ जुन जग्गामा चाहिँ हामी जानुपर्छ भनेर चाहिँ त्यहाँनिर आश्वासन दिन्छ। अनि त्यो दिँदै गरेको बेलामा परमेश्वरले थाहा पाइसक्नु भएको छ। मोसालाई भन्नुहुन्छ, जा मोसा, तल इजरायलीहरूले भाताभुङ बनाइसकेको छ, मलाई पुज्न छोडेर, सृष्टिकर्तालाई पुज्नु छोडेर तिनीहरूले गाईको बाछा बनाएर पुजिराखेको छ, तिनीहरूले पशुको मूर्ति बनाएर तिनीहरूले पुज्दैछ, जाऊ गएर अब तिनीहरूलाई भन। त्यहाँदेखि मोसा ओह्रालो झर्दै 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 आउँछ। अनि आइसकेपछि मोसाले त्यो कुराहरूलाई देख्छ अनि मोसालाई पनि दुःख लाग्छ। अनि ती सबै कुरा भइसक्यो पश्चात मोसाले आफ्नो रिस देखाउँछ। त्यहाँनिर सबै कुरा मिल्छ। अनि त्यहाँदेखि चाहिँ मोसाले भन्छ, प्रभुसँग बिन्ती गर्छ, यी मानिसहरूले ठुलो पाप गरेका छन्, तिनीहरूले आफ्ना निम्ति सुनका देवता बनाएका छन्, तापनि तपाईँले तिनीहरूका पाप क्षमा गरिदिनु होला, हुन्न भने तपाईँले मेरो लेखेको पुस्तकको नाम पनि मेटाइदिनुहोस्। अनि यहाँनिर चाहिँ मोसाले यसरी भन्दै गरेको तपाईँले सुन्नुभयो। अनि मण्डली, तपाईँ र म जीवनको पुस्तकमा लेखिसकेको नाम भएको व्यक्तिहरू तपाईँ र म आज मण्डली भवनभित्र उपस्थित छौँ। आमेन। अनि अब मोसाले जस्तो प्रार्थना गरिदिने व्यक्ति हाम्रो निम्ति कोही पनि छैन। यो कुरा याद राख्नुहोस्। मौका पायो भने तपाईँ स्वर्गीयमा बस्नु आँटेको पनि खुट्टामा च्याप्पै समातेर तल नरकको फाटकमा तपाईँलाई छोडिदिने व्यक्तिहरू तपाईँ र मैले मेरो जीवनमा भेट्नुहुन्छ। किन त्यस्तो भएको? Why? Because of the devil. किनभने शैतानको कारणले गर्दा त्यो कुरा भइराखेको हुन्छ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ वास्तविक मानिसलाई हेर्नु हुँदैन तपाईँ र मैले। मोसा इजरायलीहरूको कारणले गर्दाखेरि दुध र मह बग्ने देशमा प्रवेश हुन पाएको छैन। त्यत्रो साल, त्यत्रो साल, त्यत्रो दिन उसले मेहनत गर्यो, तर इजरायलीको कारणले गर्दाखेरि दुध र मह बग्ने देशमा प्रवेश हुन सकेन। मण्डली, तपाईँ र म स्वर्गको निम्ति बनाइएको जीवनको पुस्तकमा नाम लेखिसकेको छ तपाईँ र मेरो। तर अब उसो तपाईँ र मैले यदि काम बिगार्यौँ भने तपाईँ र मेरो निम्ति त्यो फेरि पनि नाम मेटिदियो भने तपाईँ र मेरो लागि फेरि पनि लेख्नु गाह्रो छ त्यो नाम। अनि मेरो आफ्नै फुपूले मलाई के भन्नुभयो भन्दा जीवनको पुस्तकको विषयमा, तँलाई थाहा छ जीवनको पुस्तक भनेर भन्नुभयो मलाई। अनि मलाई अफकोर्स थाहा छ, अब थाहा भयो। अरू जोरथाङमा गएर बस्नुहुन्थ्यो, अन्त म गएर चाहिँ जहिले तहिले बताउँथेँ, प्रभुमा अनन्त जीवन चाहिँ के भएको, अब जे भयो त्यो भयो छोडिदिनुहोस्, तर पुसाइसँग तपाईँ आउनुपर्छ है भनेर पुसाइलाई पनि धेरै मैले सुसमाचार प्रचार गरेँ।
अनि त्यति बेला मैले त्यो कुरा गर्दै गर्दाखेरि फुपूले मलाई के भन्नुभयो भने, जीवनको पुस्तक थाहा छ तँलाई भनेर भन्नुभयो। अनि मैले भने थाहा छ मलाई, तर त्यो जीवनको पुस्तकमा मेरो नाम चाहिँ छ है, मेरो नाम चाहिँ त्यो जीवनको पुस्तकमा छ है भनेर उहाँले मलाई भन्नुभयो। अनि कहाँ कसले भनेको तपाईँलाई भन्दाखेरि उहाँले धेरै सेवकाईहरू एटेन्ड गर्नुभएको रहेछ। अनि कतिचोटि धेरै सेवकाईमा जानु पनि राम्रो, नजानु पनि नराम्रो हो। अनि त्यो धेरै सेवकाईमा गएर उहाँले त्यो कुरालाई सुनेर बुझ्नु भएको रहेछ। जीवनको पुस्तकमा एकचोटि नाम लेखिसकेपछि चाहिँ हतपत मेटिँदैन भन्ने कुरा उहाँमा ज्ञान पसेको रहेछ क्या। ऊ 10 जना केटासँग बिहा भएर जाओस् कि ऊ व्यभिचार गरोस्, तर जीवनको पुस्तकमा नाम लेखेको चाहिँ मेटिँदैन भन्ने कुरा चाहिँ उहाँको ज्ञानमा रहेछ। तर त्यही कुरा तपाईँ मण्डलीलाई म आज छर्लङ्गै बताउन चाहन्छु, यदि तपाईँ र मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ भने, होइन छ, तर तपाईँ र मैले भोलिको दिन आफ्नो श्रीमान हुँदा हुँदै अर्कोसँग विवाह भएर गयौँ, आफ्नो श्रीमती हुँदा हुँदै अर्को अझै राम्री लिएर आयौँ, त्यति मात्रै कहाँ हो, अशुद्ध थोक खान थाल्यौँ, पिउन थाल्यौँ, व्यभिचार गर्न थाल्यौँ, एभ्रिथिङ जो चाहिँ परमेश्वरको नजरमा गलत छ भने तपाईँ र मेरो नाम चाहिँ जीवनको पुस्तकबाट मेटिदिनेछ। यो कुरा जानकारी मण्डली तपाईँ र मलाई। अनि यो गलत शिक्षामा तपाईँ नपर्नुहोस् मण्डली। जहिले पनि तपाईँ र म हरेक हप्ता जब तपाईँ र म परमेश्वरको वचन हामी मण्डलीमा सुन्छौँ, हरेक हप्ता हामी चर्च भवनमा आउँछौँ, किन आएको भन्ने प्रश्नको उत्तर चाहिँ तपाईँ र म परमेश्वरले भट्किएर नरकको ढोकामा नजाओस्, नरकको राज्यमा नजाओस् भनेर चाहिँ तपाईँ र मलाई परमेश्वरले प्रत्येक हप्ता प्रत्येक हप्ता परमेश्वरले ज्ञान दिने भए पश्चात, मण्डलीको अगुवाहरूलाई परमेश्वरले चलाए पश्चात तपाईँ र म हरेक सन्डे यसरी भेला हुन्छौँ र परमेश्वरको वचन आधारित तपाईँ र म स्वतन्त्र बन्ने प्रयास गर्छौँ। तर मण्डली तपाईँ र मैले यदि गल्ती गऱ्यौँ भने, यदि तपाईँ र मैले फेरि पनि त्यो कुरालाई बेकार कुरा हो भन्ने यदि तपाईँले सोच्नुहुन्छ भने गलत कुरा हो। अनि एकपल्ट यहाँ लाजरस बसिरहेको छ, कतिवटा कुरा गाह्रो हुन्छ बुझ्न। अनि लाजरसले बिचरा भाइ प्रकाश प्रशान्तलाई सोधेछ। एकपल्ट हाम्रो एल्डर रोहितले त्यो तोङबा भएको कुनै के के त्यो विभिन्न नालबोले लिएर बेच्नु ल्याएको क्यालेन्डर थियो। अनि हाम्रो लाजरसले होइन हौ प्रकाश भाइ खानुहुन्छ कि क्या हो, यहाँ त टालेको छ त भनेर भन्दै थियो अरे। अनि मैले उसलाई लाजरसलाई नराम्रो भन्नु खोजेको होइन, तर लाजरसले जे देख्यो त्यो भनेको कुरा हो। अनि तपाईँ र मैले पनि जे देख्छौँ त्यही गर्ने कोसिस गर्छौँ। यदि त्यो पास्टरले त ल्यायो अरे त हौ कान्छी, त्यो एल्डरले ल्यायो अरे त हौ जेठी पहिलाको फर्काएर कान्छी पनि ल्यायो अरे, सँगै बस्छ अरे, बाइबलमा छ अरे त अन्त जेठी कान्छी बस्नु सँगै। यस्तो कुराहरूले देखेपछि तपाईँ र मैले पनि त्यो लाजरसले देख्दाखेरि होइन खाँदा हुन्छ कि क्या हो भनेको जस्तो, ल्याउँदा हुन्छ कि क्या हो, जाँदा हुन्छ कि क्या हो, यस्ता कुराले तपाईँ र मलाई भ्रममा पार्न सक्छ। That's why मण्डली तपाईँ र मेरो जीवनमा हरेक हप्ता परमेश्वरले किन चर्चमा तपाईँ र मलाई अभिषेक गर्नुहुन्छ, किन तपाईँ र मलाई परमेश्वरले चाबी दिनुहुन्छ परमेश्वरको वचनको? किनभने तपाईँ र म स्वतन्त्र बन्नको लागि, किनभने तपाईँ र म स्वर्गीय भोलिको निम्ति मेरो मृत्यु भइगयो भने स्वर्गमा गएर कन्फ्युजै नहोस् भनेर परमेश्वरले बाइबलमा लेखिएको छ। परमेश्वर ढाँट्ने परमेश्वर हुनुहुन्न, परमेश्वर ढाँट्ने परमेश्वर हुनुहुन्न। माथि गएर पो ला हो र प्रभु, व्यभिचार गर्दा त स्वर्ग गइँदैन पो, थाहा थिएन नि हौ भन्नु नपरोस् भनेर। अब कस्तो अचम्म हुन्छ होइन, माथि पुगेर पो जब हाम्रो मृत्यु भयो, शरीरको मृत्यु भइसकेपछि जब आत्माको माथि इन्साफ हुने बेलामा चाहिँ ला हो र प्रभु, थाहा थिएन नि मलाई त ज्यारो रक्सी खाँदाखेरि स्वर्ग हुँदैन भनेर मलाई थाहा थिएन नि प्रभु, मैले मान्छेसँग झगडा गरेर मेस टेबल खाँदाखेरि स्वर्ग जाइन्छ भनेर जाइँदैन भनेर मलाई थाहा थिएन नि प्रभु भनेर माथि कन्फ्युज भएको जस्तो नि। तर मण्डली, don't be confuse. वचनले भन्दछ मरेको मानिस जस्तो तिमीहरू अन्यलमा नपर, मरेको मानिस जस्तो तिमीहरू अन्यलमा नबस। हामी जीवित मानिस हौ, हामी जीवित मानिस हो र जीवित मानिस जीवित जस्तै बस्नुपर्छ। अनि कति हाम्रो मानिसको सोच यस्तो हुन्छ, साँच्चै नै स्वर्गीय छ होला र, साँच्चै नै स्वर्ग छ जस्तो छ होला र भन्ने हाम्रो सोच हुन्छ। अनि म तपाईँहरूलाई धनी मानिस र लाजरसको विषयमा बताउन चाहन्छु। धनी मानिस र लाजरसको एकपल्ट एउटा घटना घटेको हुन्छ। यहाँनिर यस्तो प्रकारको यहाँनिर प्रभुले भन्नुहुन्छ। अनि त्यो धनी मानिस पनि मरेको हुन्छ, मर्छ र लाजरस पनि मर्छ। यो कुरा तपाईँले लुकाको पुस्तक 16 अध्यायमा भेट्नुहुन्छ। 16 अध्यायको 19 पदमा धनी मानिस र लाजरस भनेर टपिक छ। एउटा धनी मानिस थियो, त्यो बैजनी रङको लुगा र मिहिन मलमलको वस्त्र लगाएर दिनहुँ मोज मजामा बस्दथे। औ लाजरस नाउँको घावै घाउ भएको कुनै एउटा मानिसलाई उसको ढोकामा ल्याएर राखिदिन्थे। औ धनी मानिसको टेबलबाट झरेका टुक्रा टुक्रीहरूले सन्तुष्ट हुने इच्छा त्यसले गर्थे। औ कुकुरहरू पनि आएर त्यसका घाउहरू चाटिदिन्थे। त्यो माग्ने मर्यो र स्वर्गदूतले त्यसलाई बोकेर अब्राहमको काखमा राखे। औ त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरक लोकमा कष्टमा उसले नजर उठाएर हेऱ्यो र टाढाबाट अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। आमेन। हालेलुया, हालेलुया। अनि यहाँनिर लाजरसलाई चाहिँ त्यो अब्राहमको काखमा देख्छ क्या। अब अब्राहमको काखमा देख्नुको मतलब चाहिँ के हो भन्दाखेरि स्वर्गीयको दृश्य हो, त्यो चाहिँ स्वर्गीयको दृश्य हो। अनि त्यहाँनिर जब त्यो धनी मानिस जसको चाहिँ प्रशस्तै थियो, त्यो मान्छे जब आफ्नो जीवनकालमा संसारको जीवनमा उसकोमा प्रशस्त थियो, त्यति बेला उसले मौज मस्ती गरेको हुन्छ। तर जब उसको मृत्यु भइसकेपछि चाहिँ उसले जब आँखा उठाएर त्यो कष्टमा भोगिराखेको बेलामा चाहिँ नरकमा यसो आँखा उठाएर हेर्दाखेरि त लाजरसलाई देख्छ क्या, जो चाहिँ त्यो धनी मानिसको नजरमा चाहिँ कुनै भ्याल्यु नै थिएन क्या, त्यो भ्याल्यु नै थिएन, भ्याल्युलेस, काम नलाग्ने मान्छे, बिरामी, घावै घाउ भएको, कुनै काममा नलाग्ने फ्याँकिएको मानिस चाहिँ स्वर्गीय राज्यमा त्यहाँनिर देख्दाखेरि त्यो व्यक्तिले भन्छ क्या, अब्राहम पिता, दया गरी त्यो लाजरसलाई म कहाँ पठाइदिनुहोस् र मेरो मुखमा उसको औँलाले चोपेको चिसो पानी चाहिँ मेरो जिब्रोमा लगाउन दिनुहोस् ताकि मलाई सन्तुष्ट मिलोस्। तर त्यति बेला उताबाट अब्राहमले मनाइ गर्छ, यो सम्भव छैन, तिम्रो र मेरो बिचमा एउटा ठुलो खाडल छ जसमा चाहिँ तिमी आउन सक्दैनौ, हामी तिमीहरूकोमा तिमीमा भएकोमा जान सक्दैनौ, वारीको पारी पारीको वारी हामी गर्न सक्दैनौ भनेर अब्राहमले भने पश्चात त्यसो भए अब के गर्नु त, अब मैले त गल्ती गरी पठाएँ, अब परमेश्वरमा भरोसा गर्नुपर्ने रहेछ, येशू ख्रिस्टमा अनन्त जीवन छ भन्ने कुरा भरोसा गर्नुपर्ने रहेछ, स्वर्गीय राज्य छ भन्ने कुरा मैले विश्वास गर्नुपर्ने रहेछ, राम्रो काम गर्नुपर्ने रहेछ, प्रभुमा पवित्र बस्नुपर्ने रहेछ। अब म के गरौँ? तपाईँले लाजरसलाई पठाइदिनुहोस् न, मेरो दाजुभाइलाई भनिदिनुहोस्, मेरो 5 जना दाजुभाइहरू छ, मेरो बाउलाई भनिदिनुहोस् ताकि उनीहरू म जस्तो कष्टमा नपरोस् भन्दाखेरि त्यति बेला भन्छ। तर उसले भने होइन, तर उसले भने, तर उनले त्यसलाई भने, मोशा र अगमवक्ताहरूलाई तिनीहरूले सुन्दैनन् भने त मरेकाहरूबाट कोही उठेकोले पनि तिनीहरूलाई मनाउन सक्दैन। अब यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ अगमवक्ताहरूले भनेको कुराहरू त उनले मानेन भने त अब यी मानिसहरूले भन्दाखेरि कसैले पनि मान्ने छैन। अनि तपाईँ र मेरो जीवनमा तपाईँ र मैले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, यदि तपाईँलाई स्वर्ग छैन होला जस्तो लाग्छ, कतिचोटि हामीलाई के लाग्छ भन्दाखेरि होइन हौ म त बित्थामा चर्च जाँदैछु के जस्तो लाग्छ क्या। त्यो चाहिँ अब ओभरफ्लो भएको क्या, यो ओभरफ्लो ज्ञान बेसी बढेको। त्यो चाहिँ मैले एकचोटि भनेको थिएँ नि, मान्छे ब्याकस्लाइड मात्रै हुँदैन तर फ्रन्ट स्लाइड पनि हुन्छ भनेर भनेको थिएँ नि। फ्रन्ट स्लाइड हो त्यो चाहिँ, ब्याकस्लाइड त बुझेन र त्यो पछाडि सर्यो, तर फ्रन्ट स्लाइड पनि हुन्छ क्या, त्यो चाहिँ बेसी बुझेर अगाडि अगाडि बढेको, त्यो चाहिँ फ्रन्ट स्लाइड भन्छ त्यसलाई चाहिँ। हामी मण्डली होसियार रहनुपर्छ अनि जुन जीवनको पुस्तकमा लेखेको नाम नमेटियोस् भनेर जसरी यहाँनिर बिन्ती गरिराखेका छ मोसाले, यहाँनिर भनेको छ 33मा, तब परमप्रभुले मोसालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ, जसले मेरो विरुद्धमा पाप गरेको छ मण्डली, जसले मेरो विरुद्धमा भनेको चाहिँ जसले तपाईँ र म मध्ये कसैले परमेश्वरको विरुद्धमा पाप गरेको छौँ भने चाहिँ त्यो व्यक्तिको नाम चाहिँ जीवनको पुस्तकबाट मेटिदिनुहुनेछ। यसमा हामी खुसी हुनु हुँदैन, यसमा हामी दुखित हुनुपर्छ। किनभने तपाईँ र मेरो जीवनमा कतिचोटि हामीले आफ्नै मण्डलीको छिमेकी, मण्डली छिमेकीसँग कतिचोटि हामी मनमिटाउ भइसकेका छौँ, कति हामी आफन्तभित्रमै मनमिटाउ भइसकेका छौँ। यदि आजको दिन, आजको राति तपाईँ मण्डली, तपाईँ हामी साँच्चै नै एकैचोटि हाम्रो मृत्यु भयो भने भोलिको दिनमा हामी को को चाहिँ स्वर्गमा भेट्छौँ होला? म पनि पास्टर बाउलाई तल नरकबाट, पास्टर बाउ पास्टरनी आमालाई पठाइदिनु नि हौ एक ग्लास पानी, पहिला तपाईँको चर्चमा आउँदाखेरि त घरमा त्यो चिया पानी खाएर जाउँ न सन्तोष भन्थ्यो, म त अहिले यहाँ त कसैले दिँदैन भन्दै पास्टर बाउलाई बोलाउँदै बस्नु। अनि पास्टर बाउले पनि भन्नुहुन्छ, अब नाति अगाडि त खाल्डा छ ल्याइदिन्थे नि, छैन त उपाय। त्यसले गर्दाखेरि मण्डली तपाईँ र मैले होसियार रहनुपर्ने हुन्छ। जसले चाहिँ परमेश्वरको विरुद्धमा हामी पाप गरेका छौँ, जसले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेका छौँ, त्यो व्यक्तिको नाम चाहिँ स्वर्गीयमा भएको जीवनको पुस्तकबाट मेटिदिनेछ। तपाईँलाई थाहा भएको कुरा, हामीसँग 66वटा पुस्तक छ, that is Bible. बाइबलभित्र नयाँ नियममा र पुरानो नियममा 29 प्लस 27वटा गरेर टोटल 66वटा पुस्तक छ। अनि ती पुस्तकमा मध्ये परमेश्वरको त्यो 66वटा पुस्तक तपाईँ र मेरोमा भए तापनि परमेश्वरकोमा चाहिँ एउटा पुस्तक छ, परमेश्वरको हातमा चाहिँ एउटा पुस्तक छ। त्यो पुस्तकको नाम चाहिँ हो जीवनको पुस्तक। आमेन। अनि त्यो जीवनको पुस्तकमा यदि तपाईँ र मेरो नाम लेखिएको छ भने, यदि तपाईँ र मेरो नाम त्यो जीवनको पुस्तकमा लेखिएको छ भने तपाईँ र मलाई कसैले पनि हामीलाई ढकेलेर बाहिर निकाल्न सक्दैन। तर यदि तपाईँ र मेरोमा जीवनको पुस्तकमा नाम छैन तपाईँ र मेरो भने तपाईँ र म त्यो जग्गामा हामी प्रवेश गर्न सक्दैनौँ। अनि मण्डली, तपाईँलाई परमेश्वरको विरुद्ध भन्दाखेरि के गर्छ, के चाहिँ विरुद्ध गरेको जस्तो लाग्छ भन्दा भाइको विरुद्धमा, दाजुको विरुद्धमा यदि मैले, बाइबलले भन्दछ, यदि कसैलाई मैले अज्ञानी छस् भनेर भन्दाखेरि पनि म परमेश्वरको विरुद्ध गरेको भनेर हामीलाई बाइबलले शिक्षा दिँदछ। लेवीको पुस्तकमा 26 अध्यायको 1 पदमा यसरी लेखेको छ, तिमीहरूले आफ्ना निम्ति मूर्तिहरू नबनाऊ औ आफ्ना निम्ति कुनै पनि खोपेको मूर्ति वा खामो खडा नगर र खोपिएका ढुङ्गाहरू आफ्ना देशमा ठहराएर ती पुज्नलाई घोप्टो नपर, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मूर्तिलाई खडा गरेर ढोक्नु, मूर्तिलाई पूजा गर्नु भनेको चाहिँ परमेश्वरको विरुद्ध हो। यो कुरा मण्डली तपाईँ र मैले बुझ्नु पर्दाखेरि भिन्दै प्रकारको एउटा मूर्ति छ, त्यो मूर्ति चाहिँ हो रिस। यदि तपाईँ र मैले आजको दिन रिस गर्ने, रिस भन्नेको एउटा जटिल डिसिजन हो रिस भन्ने कुरा। म खान्छु खान्छु, म मर्छु मर्छु, मलाई केही फरक पर्दैन, म चर्च गइनँ भने गइनँ गइनँ, तिमीहरूलाई के भयो रिसले। यो चाहिँ एउटा मूर्ति हो। अनि त्यसले गर्दाखेरि तपाईँ र मैले यस्तो विषयमा बुझ्नुपर्छ। प्रस्थानको 34 अध्यायको 14 पद, 20 अध्यायको 3 देखि 6 मा पनि लेखेको छ। लेवीको 19 अध्यायको 14 पदमा पनि मूर्तिको विषयमा लेखिएको छ। अनि मण्डली तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ वास्तविक के हो भन्दाखेरि स्वर्गीय राज्यमा लेखिएको तपाईँ र मेरो नाम जो जीवनको पुस्तकमा छ त्यो चाहिँ मेट्न दिनु हुँदैन। त्यो मेट्न नदिनको लागि चाहिँ तपाईँ र म जहिले पनि हामी होसियार रहेको हुनुपर्छ। यदि होसियार रहेनौँ भने तपाईँ र मेरो जीवनमा केही पनि हामी अगाडि बढ्न सक्दैनौँ। परमेश्वरको उपस्थिति बिना प्रभु येशू ख्रीष्ट स्वयं आफैले पनि केही पनि गर्नु सक्नु भएन। मर्कुस 15 अध्यायको 34 पदमा प्रभुले भन्नुभयो, इलाही इलाही लामा सबक्थनी। प्रभु येशू ख्रीष्टले अन्तिम शब्द भन्नुभयो, इलाही इलाही लामा सबक्थनी, हे पिता हे पिता किन मलाई छोड्यौ, किन मलाई त्याग्यौ, हे पिता हे पिता मलाई किन त्याग्यौ भनेर प्रभु येशू ख्रीष्ट स्वयं त्यो क्रुसमा टाँगिएर अन्तिम स्थितिमा परमेश्वरले त्यति बेला पनि प्रभु येशू ख्रीष्टलाई साथ दिनु भइराखेको भए, पुत्रलाई साथ दिनुभएको भए येशू ख्रीष्टको मृत्यु हुने थिएन। मण्डली, येशू ख्रीष्टको मृत्यु हुने थिएन। तर त्यति नै बेला बाइबलले वर्णन गरेको छ, परमेश्वरले आफ्नो उपस्थिति छोड्नुभयो, परमेश्वरले त्याग्नुभयो येशू ख्रीष्टलाई। त्यति बेला परमेश्वरको आत्माले येशू ख्रीष्टलाई त्याग्दाखेरि चाहिँ प्रभुले भन्नुहुन्छ, इलही इलही लामा सबक्थनी, हे पिता हे पिता मलाई किन त्याग्यौ भनेपछि त्यसको केही क्षण बादमा तल्लो प्याराग्राफमा जोडले कराउँछ प्रभु येशू ख्रीष्ट, जोडले कराउनुहुन्छ, जोडले, एकदमै जोडले कराउनुहुन्छ। अनि त्यसको बादमा प्रभु येशूको प्राण गएको छ। त्यसको बादमा मात्रै प्रभुको प्राण गएको छ। अनि यो चाहिँ के हो भन्दा नि, परमेश्वरको उपस्थिति बिना मण्डली तपाईँ र मैले नि वास्तवमा हेर्ने हो भने सास फेर्न धरि सक्दैनौँ। तपाईँ र मैले सास फेर्न धरि सक्दैनौँ। साइन्सले धेरै कुरा इन्भेन्ट गरिसकेको छ। पहिला त मान्छे मात्रै स्मार्ट भन्थ्यो क्या, वाह त्यो मान्छे भयङ्कर स्मार्ट छ, हेर त यस्तो ज्ञानी छ। तर अहिलेको जमानामा मोबाइल आयो, मोबाइल साइन्सले बनायो स्मार्ट, मान्छेको रिप्लेसमा स्मार्ट मान्छेको जग्गामा मोबाइल बनाइदियो स्मार्ट। अब मान्छे स्मार्ट छैन, अब मोबाइल स्मार्ट छ। अब मोबाइल पनि स्मार्ट छैन, अब मोबाइल स्मार्टको दर्जा गएर अहिले घडीमा गएको छ, अब स्मार्ट वाचमा गएको छ। अब घडीधरि स्मार्ट आइसक्यो। अब मैले मेरोमा भएको घडी के छ, मेरोमा टाइम देखाउँछ, मेरोमा दिन देखाउँछ र मेरोमा तारिक देखाउँछ। यो हो एनालग। अब स्मार्ट वाच यहाँ कतिजनाकोमा छ, एल्डर रोहित उहाँकोमा पनि छ। अब उहाँले उहाँको मोबाइल, उहाँको घडीमा हेर्दाखेरि उहाँको हार्टबिट, पर्सनल हार्टबिट क्या, कति टाइम्स उहाँको हार्टबिट हुँदैछ, अनि उहाँ हिँड्दाखेरि कति स्टेप हिँडिसक्नुभयो, माथि चर्चमा आइपुग्दाखेरि घरदेखि कति स्टेप लाग्यो आइपुग्दाखेरि, अनि आज के बार हो, अनि आज यसो बिहान उठेर आँखा खोलेर हेर्दाखेरि पानी पर्छ कि पानी पर्दैन, यो कुरा पनि त्यहाँ देखाउँछ, दिन तारिक। अब फोन आउँदैछ भने कसको फोन आयो घडीमै आउँछ, मेसेज आयो भने के मेसेज आयो घडीमै मेसेज आउँछ। अब स्मार्टनेस बढेर जाँदैछ। जति स्मार्टनेस बढेर जाँदैछ नि, हामी क्रिस्चियन जन त्यति नै ब्रुटनेसमा हामी आउँदैछौँ, ब्रुटनेसमा। अनि मोबाइलमा आएको, मोबाइलबाट आएको, मोबाइलमा भएको, युट्युबमा भएको भिडियो, युट्युबबाट प्रचार गरिएको परमेश्वरको वचन, युट्युबमा त हमेसा काटिएर राम्रो राम्रो मात्रै लगाएको हुन्छ नि त अभियसली। त्यहाँनिर के भएको नराम्रो त्यहाँनिर प्रनाउन्सिएसन गरिएको कुराहरू काटिएको हुन्छ, अनि त्यहाँ सबै बुझ्नु गाह्रो हुन्छ क्या। त्यसले गर्दाखेरि तपाईँ र मैले अब ओभर स्मार्ट भइसकेपछि हाम्रो दिमाग अझै बेसी छिप्पिन्छ, अनि धेरै छिप्पिसकेपछि, धेरै ज्ञानी भइसकेपछि हामी परमेश्वरको वचनलाई वास्तवमा के हो है, केही पनि होइन भन्ने कुरा हामीलाई थाहा हुनसक्छ। स्मार्ट बोतल यो मेरोमा धेरै दिन अगाडिदेखि छ। यो हो, अघि मैले स्मार्ट मोबाइलको कुरा गरेँ, स्मार्ट वाचको कुरा अब गरेँ, अब मेरोमा स्मार्ट बोतल पनि छ। अब कति डिग्री सेल्सियस छ यहाँनिर पानी? 37 डिग्री सेल्सियस छ यहाँ पानी। यो अब हरेक कुरा स्मार्ट भएर जाँदैछ। अनि यस्तो कुराहरू अब निक्लिसकेको छ, जसले गर्दाखेरि चाहिँ अहिले संसारमा स्मार्ट भन्ने कुराहरू बेसी बढिसकेको छ। तर हामी मण्डली विश्वासी जन, प्रभुको जन, जसले परमेश्वरले हामीलाई बनाउनु भयो, हामी चाहिँ स्वर्गीय राज्यको छेउमा पुगेर पनि कति हामी पछाडि सरेर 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 फेरि तल दोभानमै हामी पुगिसकेका छौँ। फेरि दोभानदेखि उकालो आउनु गाह्रो पर्छ। हिजो अस्ति सुसमाचार प्रचार हामीले त्यहाँ गर्दाखेरि नागाल्यान्डबाट आएको स्टुडेन्टहरू, यस सर हम लोग के पास भी पहाड़ होता है कि सर, लेकिन इतना इतना ऊंचा नहीं होता है भनेर, हुँदैन अरे उनीहरूकोमा यत्रो ठुल्ठुलो पहाड। अनि तपाईँ र मेरो एक दिन मृत्यु हुन्छ, यो कुरा मैले धेरै अगाडि बताएको हो। तर याद राख्नुहोस्, मृत्यु हुनुभन्दा अगाडि तपाईँ र म सतर्क बस्नुपर्छ। पाप तपाईँ र मेरो क्षमा भइसकेको हुनुपर्छ। परमेश्वरको राज्यको छेउमा भएको त्यो जीवनको पुस्तकमा नाम लेखिसकेको हुनुपर्छ। अनि यहाँनिर यसरी लेखेको छ, प्रकाशको पुस्तक 21, प्रकाशको पुस्तक 20 अध्यायमा यसरी लेखेको छ, मैले ठुला र साना सबै मरेकाहरू सिंहासनको सामुनि उभिराखेका देखे, औ पुस्तकहरू खोलिएका थिए औ अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। औ तिनीहरूले जे जे गरेका थिए ती पुस्तकहरूमा तिनीहरूका काम लेखिएको काम बमोजिम ती मरेकाहरूको इन्साफ भएको थियो। अब त्यहाँनिर देखेपछि परमेश्वरको दासले, परमेश्वरको छोराले, प्रभुको चेलाले जब यो दर्शन देख्दै गर्दाखेरि बताएको लेखेको कुरा हो। अनि प्रकाशको पुस्तक हतपत हामी मानिस जातिले, हामी मण्डलीले बुझ्न गाह्रो पर्छ। धेरै कुराको त्यहाँनिर रहस्यको कुराहरू हालेको छ र मैले तपाईँलाई एउटा रहस्यमा मैले यहाँ अगाडि बढाइराखेको छु। जब मान्छे मरिसक्छ, मान्छे मरेपछि चाहिँ त्यो व्यक्तिको रिजल्टको लागि त्यो ठाउँमा खडा भइराखेको, जति बेला स्वर्गीय राज्यको जग्गामा खडा भइराखेको बेलामा चाहिँ त्यहाँनिर उभिरहन्छ। अनि यहाँनिर यसरी लेखेको छ, मैले ठुला र साना सबै मरेकाहरू सिंहासनको सामने उभिराखेका देखेँ। ठुला र साना सिंहासनको अगाडि उभिराखेको मैले देखेँ। ठुला र साना, मरेको मान्छे चाहे ठुलो होस् चाहे सानो होस्, मरिसकेको मान्छे त्यहाँनिर खडा भएर चाहिँ सिंहासनको अगाडि उभिराखेको छ रिजल्टको लागि। अब मैले गरेको काम आधारित त्यहाँनिर एउटा रहस्यको कुरा यसरी लेखेको छ, औ तिनीहरूले जे जे गरेका थिए ती पुस्तकहरूमा तिनीहरूका काम लेखिए बमोजिम ती मरेकाहरूको इन्साफ भइराखेका थिए। यो चाहिँ कुरा कहिलेको कुरा आउँछ भन्दाखेरि चाहिँ येशू ख्रिस्टको अगाडिको मान्छेको कुरा हो। यो चाहिँ येशू ख्रिस्ट पृथ्वीमा आउनुभयो पश्चात, बलिदान भयो पश्चातको कुरा होइन, त्योभन्दा अगाडिको कुरा हो। येशू ख्रिस्ट बलिदान नभइकन नै, येशू ख्रिस्टको पुनरुत्थान नभइकन नै, बाटो सत्य र जीवन म हो नभनिकन मर्नेहरू, प्राचीन कालमा मर्ने मान्छेहरूको इन्साफ चाहिँ आफ्नो काम अनुसार हुँदैछ भनेर चाहिँ यहाँ बाइबलमा लेखिएको छ। ती मरेकाहरूको इन्साफ भइराखेका थिए, ती पुस्तकहरूमा तिनीहरूको काम लेखिए बमोजिम तिनीहरूका इन्साफ भइराखेका थिए। किनभने त्यति बेला चाहिँ उनीहरू व्यवस्थामा नै मरेको हुन्छ। त्यसले गर्दा व्यवस्थामा मरेको, व्यवस्था आधारितै उनीहरूको स्वर्ग जाने हो कि नरक जाने हो त्यो कुरा कन्फर्मेसन त्यहाँनिर गरिराखेका हुन्छ, गर्दै गरेको हुन्छ। तब येशू ख्रिस्ट आउनुभयो पश्चात चाहिँ के छ भन्दाखेरि चाहिँ अझै एउटा जीवनको पुस्तक छोडेर अझै एउटा पुस्तकको नाम छ। त्यो पुस्तकको नाम हो थुमाको जीवनको पुस्तक। थुमाको जीवनको पुस्तकमा चाहिँ तपाईँ र मेरो नाम लेखिएको हुनुपर्छ। मण्डली, तपाईँले अहिलेसम्म सुन्नुभएको थियो होला जीवनको पुस्तक मात्रै, तर थुमाको जीवनको पुस्तकमा नाम लेखिएको चाहिँ येशू ख्रिस्टलाई नै थुमा भनिन्छ। अनि थुमाको जीवनको पुस्तकमा नाम नलेखिएको जो पनि कोही होस् त्यो मानिस स्वर्गको राज्यमा प्रवेश हुन सक्दैन। त्यसले गर्दाखेरि मण्डली, यहाँनिर यसरी लेखिएको छ प्रकाशको पुस्तक 21 अध्यायको 27मा, तर थुमाको जीवनको पुस्तकमा लेखिएका बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुटा बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन। अनि त्यो जग्गा चाहिँ कस्तो सहर छ भन्दाखेरि चाहिँ त्यहाँनिर माथिपट्टि वर्णन गरिएको छ, त्यो थुमाको लाइट, येशू ख्रिस्टको शरीरबाट उहाँ स्वयं लाइट हुनुहुन्छ। अगाडि नै प्रभुले भनिसक्नु भएको छ, I am the light of the world, संसारको ज्योति म हो। त्यसले गर्दाखेरि प्रभु येशू ख्रिस्ट स्वयं त्यति बेला माथि हुनुहुन्छ स्वर्गीयमा, थुमाको सहर भनेर भनिएको छ। त्यो सहरमा हुनुहुन्छ। त्यो सहरको मतलब हो कुनै त्यो सिलगढी सहर होइन, मुम्बई सहर होइन, काठमाडौँ सहर होइन, त्यो सहर हो स्वर्गीय राज्यको सहर, जहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, उहाँको राज्य चल्छ त्यहाँनिर चाहिँ। अनि त्यसको बादमा प्रभु येशू ख्रिस्ट त्यहाँनिर भए पश्चात प्रभुबाट आएको तेज लाइटले गर्दाखेरि त्यहाँनिर कुनै पनि अन्धकारहरू छैन भनेर यहाँनिर वर्णन गरिएको छ। अनि मण्डली, जबसम्म तपाईँ र मैले त्यो राज्यभित्र हामी प्रवेश गर्न सक्दैनौँ, जबसम्म त्यो ठाउँमा हामी यदि अपवित्र भएका छौँ भने त्यो ठाउँमा हामी जान सक्दैनौँ। थुमाको जीवनको पुस्तकमा यदि तपाईँ र मेरो नाम लेखिएको छैन भने हामी त्यो भित्र प्रवेश हुन सक्दैनौँ। अनि परमेश्वरको वचन म तपाईँहरूको बिचमा धेरै मैले लम्बाइनु चाहदिनँ र एउटा कुरा म भन्न चाहन्छु, वचन सकिसकेको छु। मण्डली, एउटा कुरा कन्फ्युज नहुनुहोस्, तपाईँ र मैले काम बिगारेको छौँ। यदि परमेश्वरको विरुद्धमा तपाईँ र म खडा भएका छौँ, तपाईँले व्यभिचार गर्नुभएको छ, अशुद्ध चिज खानु छोड्नु भएको छैन, तास जुवा खेल्नु हुँदैछ, मान्छेसँग मन मिटाव गर्नुहुँदैछ, मान्छेसँग झगडा गर्नुहुँदैछ, म त्यसलाई मार्छुै मार्छु, काट्छुै काट्छु भन्नुहुँदैछ, तपाईँको जीवनको पुस्तकमा नाम लेखिँदैन। यो कुरा तपाईँले बुझ्नुहोस्। त्यसले गर्दाखेरि पश्चाताप गर्नुहोस्, फर्किनुहोस्, परमेश्वरको राज्यको तर्फ तपाईँ अगाडि बढ्नुहोस्, ताकि तपाईँको र मेरो जीवनको पुस्तकमा नाम लेखिएको होस्। अनि परमेश्वरको वचन त्यति बेला मात्रै पुरा हुन्छ। प्रभुले भन्नुभएको छ, तिम्रो मण्डलीलाई, तिम्रो छिमेकीलाई, तिम्रो परिवारलाई म त्यो जग्गामा भेट गराउनेछु भनेर भन्नुभएको छ। यदि मैले पास्टरको विरुद्धमा उफ्रेर गएर पास्टरसँग मन मिटाव गरेर पास्टरसँग दुश्मनी गरेर म ब्याकस्लाइड भयो भने कसको जित भयो? शैतानको जित भयो। पास्टर बाबुको जित होइन, मण्डलीको जित होइन, शैतानको जित हो। अनि शैतान त तपाईँ र मेरो खुट्टा मुनि राख्ने अधिकार परमेश्वरले दिनुभएको छ। अनि त्यो शैतानलाई तपाईँ र मेरो खुट्टामाथि होइन, टाउकोमा, हाम्रो टाउकोमाथि टेक्नु दिनु हुँदैन, हाम्रो खुट्टा मुनि नै बस्नु दिनुपर्छ। अनि धेरैचोटि मैले भनेको, एउटा कुवामा, अनि म वचन सक्छु, सकिसकेको, एउटा कुवामा दुईटा माछा, एउटा कुवामा दुईटा माछा थिएछ। अनि त्यो कुवाबाट चाहिँ जालहारी जाँदै गर्दाखेरि चाहिँ जालहारीले यसो देख्दाखेरि चाहिँ अब माछा देखेछ, होइन यहाँ त माछा रहेछ त हौ, भरे आएर जाल हालेर मार्नुपर्छ, भरे जाल आएर जाल हानेर मार्नुपर्छ यो माछालाई। ल ल ल, त्यो दुईजना दुईटा माछामा एकजनाले सुने, एकजनाले सुनेन। अनि भरे त्यो सुन्ने माछाले चाहिँ त्यो नसुन्नेलाई भन्यो, ओइ भरे त जालहारी आउँछ अरे हौ, भरे जालहारी आएर हामीलाई मार्छ अरे, जाल हान्छ अरे, पल्लोपट्टि ठुलो खोला छ, हामी हाम फालेर जाउँ र बाँच्नुपर्छ। त्यहाँ अर्को माछाले चाहिँ हामी बसेको सालो साल पिता पुर्खादेखि आएर बसेको यो कुवामा अहिलेसम्म त कसैले जाल हानेको छैन, कुन पग्लाले जाल हान्छ, म त विश्वास गर्दिनँ, जान्छस् भने तँ त उफ्रेर जा, म त यहीँ बस्छु ल भनेर अर्को चाहिँ उफ्रेर गएछ। साँच्चै नै अर्को उफ्रेर गएर ठुलो खोलामा, खोलादेखि नदीमा पुगेछ, नदीदेखि समुद्रमा पुगेर उसको जीवन प्रशस्त जीवन जिएछ क्या। अनि भरे त साँच्ची नै बेलुका जालहारी आएर जाल हानेर माछा मरेछ क्या, परेछ। परेपछि त अन्त कहाँ खान्छ नि त, घरमा लगेर फ्राई गरेर खाएछ। अनि यदि मण्डली तपाईँ र म पनि त्यो जालमा परेको माछा जस्तो चाहिँ हुनु हुँदैन भन्ने कुरा तपाईँहरूलाई म स्पष्टमा बताउन चाहन्छु। र प्रभुलाई धेरै महिमा भएको होस्। म जुन कुरा परमेश्वरको वचन तपाईँहरूको बिचमा राख्ने प्रयास गरेँ, पवित्र आत्माले तपाईँहरूलाई त्योभन्दा अझै बढ्ता दुई गुणा बेसी तपाईँलाई परमेश्वरले बुझाउनु चाहनुहुन्छ। र प्रभुलाई धन्यवाद। मण्डली सबैलाई जय मसीह।